2 बजे बस आउने, 9 बजीबाट कुरेको कुरै।
भर्खर 12 बज्यो। सो एउटा एउटा मुमेन्ट लाइफमा धेरै इम्पोर्टेन्ट हुन्छ क्या। सो त्यही भएर चाहिँ एउटा एउटा मुमेन्ट छोड्नु, मिस गर्नु भएन। सो जति सक्दो रमाइलो गर्नुपर्ने हुन्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ क्या खासमा मलाई। हामी चाहिँ त्यहाँ पुग्ने लक्ष्य लिएर हिँडेछौँ। रमाइलो ठाउँ देख्थ्यो भने होइन, उफ कस्तो रमाइलो ठाउँ छ। म तपाईँहरूले यहाँबाट देखाउन चाहेँ।
बम साका लागा तिम्रो आँखा चाहिँ म
So hello guys, good morning, नमस्ते, नमस्कार, welcome back to Bimal Jackson vlog. सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। गाइज हामी चाहिँ अब यो देश छोडेर जान लागेको छौँ होइन। अब बिहान बिहानै हिँडिसकेका छौँ। अहिले तपाईँलाई म देखाउँ, यहाँ हेर्नु 6 बजेर 32 मिनट गएको छ।
बिल्कुल बिल्कुल।
घामै नलागिकन हामी चाहिँ हिँडिसकेको छौँ। सो अहिले आइसकेको छौँ यो मेट्रो स्टेसन तिबुर्तिनामा। एन्ड अब चाहिँ यहाँबाटको यात्रा म तपाईँहरूलाई देखाउने छु। कृपया मेरो च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन। सो आदरणीय दाजुभाइ तथा अरूका दिदीबहिनीहरूलाई पनि त्यही भन्न चाहन्छु, सकेसम्म आफ्नो गन्तव्य र आफ्नो लक्ष्य
नबिर्सिनु होला।
प्राप्त के हो त्यो पनलाई के प्राप्त गर्न नबिर्सिनु होला होइन।
प्राप्त।
सो हामी पनि आफ्नो लक्ष्यमा लागिसकेका छौँ अनि म तपाईँहरूलाई नै देखाउँछु हाम्रो लक्ष्य कहाँसम्म हो र हाम्रो गन्तव्य के हो।
एकदम मजाले।
सो तपाईँहरू हाम्रो भिडियोमा जोडिरहनु होला। बिहान बिहान यो कफी खानुको मजै छुट्टै रहेछ यार है। सो
खै दिन्छ त।
यो चाहिँ लास्टै मिठो लाग्यो यार, तर
मैले खान पुग्छ कि पुग्दैन भन्ने कुरो हो क्या।
छ क्या मलाई ल्याउन। सो अहिले चाहिँ हाम्रो बिहान बिहानको यही भइरहेको छ होइन। सो बिहान बिहान कफी खानुको मजै छुट्टै रहेछ यार गाइज। मैले यो खाएको थिएँ होइन, अनि यिनीहरूले पनि हेरिरहेको रहेछ क्या। सो यिनीहरूलाई नै दिइदिउँ न, ओ झगडा नगर।
डल्लै बस चढेर जाने हो।
सो गाइज हामी चाहिँ वेटिङमा थियो यो बसको। सो हाम्रो बस चाहिँ यही हो होइन, एन्ड हाम्रो बस चाहिँ यही हो होइन, कोतराल, बसको नाम चाहिँ कोतराल। सो हामी चाहिँ रेडी छौँ यात्राको लागि। हामी अहिलेको यात्रा चाहिँ हाम्रो सुरु भइसकेको छ। सो म अनि यहाँ हाम्रो साथी र एउटा दाइ पनि हुनुहुन्छ होइन। सो एकदम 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 बिहान बिहानको लाइक त्यो फिलै छुट्टै आउने रहेछ क्या होइन। लाइक बिहान बिहानको भाइब्स छुट्टै आउने रहेछ क्या, लाइक त्यो फिल हुन्छ नि डिफ्रेन्ट लाग्दो रहेछ होइन। So be happy, it's feeling every moment you can feel होइन। एउटा एउटा पल मिस गर्नु हुँदैन क्या लाइफमा, किनकि यो पलहरू कहिले फर्केर आउने छैन क्या अब होइन। सो मलाई चाहिँ त्यस्तो लाग्छ क्या है। सो एउटा एउटा मुमेन्ट लाइफमा धेरै इम्पोर्टेन्ट हुन्छ क्या। सो त्यही भएर चाहिँ एउटा एउटा मुमेन्ट छोड्नु, मिस गर्नु भएन। सो जति सक्दो रमाइलो गर्नुपर्ने हुन्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ क्या खासमा, मलाई चाहिँ त्यस्तो लाग्छ है। धाराको पानी चिसो हुन्छ होइन। सो गाइज अहिले चाहिँ 8 पौने 9 भइसकेको छ र यहाँको भ्यू र यहाँको माहौल हेर्दा एकदम रमाइलो लागिरहेको छ, किनकि रोमाभन्दा डिफ्रेन्ट फिल आइरहेको छ कि यहाँ होइन।
सफा छन् एकदम।
सो यहाँ चाहिँ मेरो साथी छ। दाइ तपाईँलाई कस्तो फिल भइरहेछ?
हेलो हेलो।
यहाँ मलाई यहाँ आएपछि फर्किनै मन लाग्दैन नि भाइ।
यहाँ हेर्दै यस्तो रमाइलो छ होइन। लाइक
अरू मरे नि यहीँ मरे, बाँचे नि यहीँ मरे क्या।
यहाँको वेदर, यहाँको वातावरण एकदम।
म फेरि जन्माएकै भनौँ न, यो यहाँ छिरेपछि जन्माएको, यो देशमा जन्माएकै मलाई यहीँ यसैले हो नि, यही गाउँले जन्मा हो सबै। यत्रो बनायो होइन, यत्रो चिजहरू भनौँ न, मान्छेलाई यति भयो भने मलाई यति कागजी प्रक्रियाहरू सबै प्रमाणित भएको सबै यहीँबाटै हो।
हो, यहीँबाट भयो।
यो ठाउँको नाम के हो रे दाइ?
रेती।
रेती। यस्तो रहेछ है, रेती कति लाइक कति सफा कति रमाइलो रहेछ। झन् बिहान बिहानको दृश्य त झन् धेरै रमाइलो रहेछ है। सो
जे हुन्छ टक्क बिजनेस गर्यो।
गाइज यो चाहिँ आउटसाइड। सो यस्तो रमाइलो दृश्य हामी देखिरहेका छौँ। सो यहाँ पछाडि ठुल्ठुलो भवनहरू पनि देखेका छौँ। वा त्यो घन्टी बज्दा झन् कस्तो फिल आउँदो रहेछ बिहान बिहानको होइन। So this moment never come again. So you feel every moment every second.
हेर न त्यहाँभित्र हेर न कस्तो दामी,
हाँ
त्यहाँभित्र हेर न कस्तो दामी
जाउँ त्योभित्र।
जान्नु।
सो यस्तै त हो नि होइन। उफ कस्तो रमाइलो ठाउँ छ। म तपाईँहरूले यहाँबाट देखाउन चाहेँ। सो यस्तो छ है
त्यहाँ माथि नचढ, त्यो फुलहरू सारेको छ,
होइन। यहाँ घाम लागेको होइन, यहाँपट्टि शीतहरू खसेपछि शीतहरू यस्तो छ कि सिटीभन्दा बाहिर चाहिँ बिहान बिहान उठ्दाखेरि चाहिँ चराचुरुङ्गी बोलेको होइन, घाम पनि दामी लाग्ने, त्यो ढ्याढुँ भनेको जुन सिटीमा हुन्छ नि त्यस्तो यहाँ छैन। यहाँ चाहिँ चरा बोलेको सुनिरहेको छ होइन, पुरै लाइक त्यो शान्त वातावरणमा हामी अहिले छौँ।
एकदम शान्त के।
सो एकदम एकदम शान्त छ, एकदम रमाइलो छ। So guys, buonanotte.
Buonanotte, abbiamo patente San Marco, ha pagato 150 euro, Marco è bravo.
घुम्न बर्काचुदा। So guys, घुमान्स, हाम्रो घुमान्स यस्तै भइरहेको छ होइन। बसको कुरान्समा हामी घुमान्स भइरहेछ है।
यो रुख कति राम्रो छ है।
सो
2 बजे बस आउने, 9 बजीबाट कुरेको कुरेको।
भर्खर 12 बजेछ। सो गाइस, धेरै पर्खाएपछि चाहिँ हामी बसमा बसिसकेका छौँ होइन। एन्ड अब आफ्नो गन्तव्यतिर लागिरहेका छौँ। So beautiful guys, look at this. Ambo guys,
नमस्कार।
it is a beautiful place and we are, हामी चाहिँ,
Nepali सुनेको थिएँ मैले त्यहाँ।
नमस्कार।
हो, अनि सन्चो आराम सबै? नमस्ते नमस्ते। के शुभ नाम हजुरको? इन्द्र, म राजेश। अनि प्रवीण, अनि भाइको
मेरो प्रवीण।
मेरो चाहिँ विमल मान्छे हुनुहुन्छ।
विमल। ओके, सामी सबै भाउजू अब केटाकेटी सबै यिनीहरूको स्कुल बिदा थियो, अनि त्यही भएर घुमौँ भनेर।
नमस्ते सबैजनालाई।
अनि कहाँ छ हजुरहरूको बसाइ?
सो गाइज, यहाँ पनि हाम्रो एकजना भेटिसकेको छैन।
रुममै हो? अनि यहाँ के काम गर्ने हो?
उफ,
घुम्न आएको?
यस्तो बवाल ठाउँमा आयो, अब घामै छैन क्या।
घाम त अहिले यहाँ त यस्तै हो।
जब घुम्ने मौका पायो अनि यस्तो भइदियो क्या। यताबाट जाउँ न, जाउँ साइड साइडबाट, हामी केही हुँदैन है गाइज। ल आउनु। सो गाइज, हामी चाहिँ फाइनल डेस्टिनेसनमा आइपुगेका छौँ एन्ड यहाँ आउनको लागि हामी धेरै प्रतीक्षा गरेको होइन, 5 घन्टा कुरेको।
मैले हिजो छोडी अस्ति हो कि यिनीहरूको बारेमा सुनेको, आज मैले थाहा पाएँ क्या यिनीहरू मिलेको छ।
Oh my goodness, look at the heaven guys.
त्यहाँ एकजनाले भनिरहेको थियो कि सुनेमा चाहिँ
यस्तो छ यार, घामै लागेन नत्र अझै बवाल देख्थ्यो है।
कडा रहेछ यार, कडा।
क्या रिल्याक्स, क्या चिल्याक्स, यहाँ आएको फिलै छुट्टै भइरहेको छ है। त्यो डाँडाहरू पनि उस्तै उस्तै रहेछ नि। ओ guys, oh my God, कति रमाइलो ठाउँ छ यार, कति रमाइलो ठाउँ के। उफ, oh my God, I can't believe my eyes. Oh guys, I can't believe my eyes. मलाई विश्वास लागिरहेको छैन कि यस्तो ठाउँमा हामी आइसकेका छौँ है।
आम्बो
कस्तो दामी देखेको हो उयो डाँडा त झन् कस्तो दामी देखेको छ यार। त्यहाँबाट खहरे खोला झर्या रहेछ।
है। ए यहाँबाट जानु मिल्दो रहेछ त, यो बाटो त हो नि, हो क्या?
भाइ फोटो हाल्नु त।
उफ गाइज, यो ठाउँ हेर्नुहोस् होइन, दिमागले काम गर्न छोड्छ, यति रिल्याक्स छ है। सो यहाँ चाहिँ फोटो सेसन भइरहेको छ है।
मान्छेले फोटो हालेर त भिडियो बनाउँछ यार।
पख न यहाँ, अनि फोटो लाइक भिडियो पनि तिम्रो गरिदिइरहेको छु त। लाइफमा यत्तिको हेभेन कहाँ पाउँछ र भने फोटो पनि भिडियो पनि मलाई भ्लगमा आइरहेको छ है। हेर्नुहोस् यहाँ चाहिँ ह्यान्डसम मान्छे भ्लगमा आइरहेको छ। सो यो चाहिँ हाम्रो लागि हेभेन नै हो होइन।
कस्तो छ
कस्तो छ भन न पहिला यहाँको यो ठाउँ चाहिँ कस्तो छ भन होइन।
बबाल छ यार ठाउँ त बबालै छ यार। यो मिलानभन्दा माथिपट्टिको डाँडो होइन, मिलानबाट कति घन्टा लाग्यो?
त्यति चाहिँ नफ्याँक्देऊ क्या म आएको छौँ।
मिलानबाट 4 घन्टा लाग्यो। ल
हामी चाहिँ फर्स्ट टाइम आएको छौँ यहाँ होइन। एन्ड यहाँ हेर्नु न, ऊ त्यहाँ चाहिँ बाटो छ, त्यहाँ चाहिँ त्यो अरू मान्छे हामीले अघि भेटेको नेपालीहरू नै हुनुहुन्छ क्या, एउटा फ्यामिली भएको। यो डाँडा हेर्नुहोस् है। एन्ड यो चाहिँ सबभन्दा बवाल लागेको हो के, तर यहाँ माथि चाहिँ जानु मिल्छ होइन, तर यहाँ ऊ त्यहाँ माथिबाट जानु मिल्छ। यो चाहिँ बाटो हो क्या अरे है। लगभग लगभग हामी डाँडा कट्नु थालिसकेको छौँ, लगभग अहिले टाइम छ होइन। ओए केही देख्दैन त यार गोप्रोमा त, यहाँबाट त आउँदै हुनुहुन्छ। सो हिमाल चढेको फिल भइरहेछ होइन। अब कति छ, ऊ हेर त्यो मान्छे त्यो बिचबाट झरिरहेछ हेर,
सक्नु पऱ्यो नि,
कुकुर लिएरै झरिरहेछ।
सक्यो भने झर्नु।
एउटा सानो
हामी चाहिँ त्यहाँ पुग्ने लक्ष्य लिएर हिँडेछौँ। यतापट्टि सेम रहेछ, उतापट्टि पनि सेम रहेछ, यो डाँडा चाहिँ अलिक सानो रहेछ।
ओ अहिले पो आएको त।
क्या हावा छ,
मित्र
रिल्याक्स छ यार जिन्दगी।
तपाईँलाई घाँटी सुकाउने हो,
खोइ घाँटी सुकाइदेऊ,
घाँटी सुकाउने हो कि?
घाँटीमा।
भिडियो बनाउनु त।
बिहानै हो बाबु।
गाइज यहाँ चाहिँ टिकटक कार्यक्रम भइरहेछ होइन।
तपाईँ ढुक्क हुनु।
यहाँ चाहिँ दाइले, हाम्रो दाइले टिकटक बनाइरहनु भएको छ।
पैसा निकाल्नु पर्ला।
म चाहिँ ब्लगर परेँ कि, त्यही भएर मलाई टिकटक बनाउनु मन लाग्दैन। म तपाईँहरूलाई देखाउँछु है टिकटक कसरी बनाउँदो रहेछ भनेर।
त्यहाँ पारी गीत बहुत हो यार, पुरा गाईहरू है।
ले बाजेको
कति सर्ट भयो? छोटो रहेछ यार गीत यार।
यस्तो बनाउँदो रहेछ है टिकटक। पारी वनको पछेरीले ए पखेरीमा पो भन्दो रहेछ है। सो गाइज
मलाई त यस्तो सिन मलाई खासै मनपर्छ कि दाजु, मलाई हो त्यस्तो सिन मनपर्छ क्या।
तिमी पछाडि बस।
ए खोइ त त्यहाँ बनाउनु
सो अब चाहिँ हामी पुग्नै लागिसक्यौँ, लगभग यहाँबाट अलि नजिकै छ।
बनाइसक्यो कि
सो कस्तो भइरहेछ आफ्नो एक्सपिरियन्स सेयर गरौँ त गाइजहरू।
यस्तै छ होइन। अलि मिलानबाट 8 घन्टा जस्तो लाग्यो है, धेरै टाढा रहेछ। यहाँ आएर नि हिँड्नु पर्यो। ओ
सो यस्तो रहेछ क्या, म देखाउँछु ल तपाईँहरूलाई। यस्तो छ होइन तल, अब यो डाँडै डाँडा छ, यो हाम्रो मनाङकोट जस्तै छ होइन,
देखाउनु पऱ्यो नि, हामीले पनि भिडियो बनाएको।
यस्तो छ।
ओइ मर्ला मर्ला।
अब पुग्नै लाग्छ हामी, ठ्याक्कै यहाँ पुग्ने प्लान छ हाम्रो। I did it. I can't explain how it's my feeling. उयो हो घर, यहाँबाट लगभग 100 मिटर रहेछ। यो चाहिँ सेकेन्ड स्टेप भयो, त्यहाँ गएर देखाउँछु म, यिनीहरूभन्दा अगाडि जान्छु म। So guys finally I did it, मैले गर्न सफल भएको छु।
गड। सो यहाँबाट चाहिँ I did it guys. हेर्नुहोस् त, कति माथिबाट आइसक्यो हामी, उताबाट आएको हो कि। सो यही हो भ्यू। यहाँ मेरो साथीहरू, दाइ पनि आइसक्नु भएको छ। सो ल, सो यही हो गाइज आजको भिडियो यहीँसम्म हो।